हेलो हजुर नमस्ते। म चाहिँ आज यता भिजिटको लागि आएको छु कि यो डाँडा हेर्न सक्नुहुन्छ तपाईँहरूले। एकदम यता चाहिँ विशेष अर्ग्यानिक आएको छ। यो चाहिँ म निकै आज धेरै दिन पछाडि भिजिटको घुमघामको कार्यक्रममा आएको हो। यो डाँडा तपाईँहरूले भन्नुहुन्छ लटाङको भेडेटार भन्ने ठाउँको माथि यो के अरे ठाउँ रहेछ। किन मैले यो पाला चाहिँ यता घुम्नु आएको भने अब अर्को महिनाको अन्तिम महिना फेरि नेपालदेखि बाहिर केही प्रस्थान भइन्छ होइन, बेलाकै ठाउँतिर ढिलो चाँडो विदेशी गइन्छ, त्यो हिसाबले यो ठाउँतिर सबै घुम्नु आएको म चाहिँ। ठाउँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यस्तो रमाइलो छ कि यो ठाउँ। तपाईँहरू पनि भिजिट आउनु होला। यो उसको किनकि धनकुटाको भेडेटार डाँडादेखि माथि र हेर्न सक्नुहुन्छ। यता चाहिँ फेरि हेर्दाखेरि यस्तो छ, फेरि यो डाँडादेखि पारी चाहिँ पुरा हिउँ रहेछ, झ्याप्प तरिकाले हिउँ रहेछ। म पनि आज घुम्नलाई पहिलोचोटि आएको यता, किन भन्दाखेरि एकदम अर्ग्यानिक यता चाहिँ कालिजहरू अनि हाम्रो तपाईँले के अरे भन्छ नि वन कुखुरोहरू खानु पाइँदो रहेछ होइन, बेच्दा रहेछन्। म नि आज घुम्नलाई यता निस्केको। यो ठाउँ एकदम अति सुन्दर रहेछ, मलाई चाहिँ एकदम रमाइलो बबाल लाग्यो। त्यो कारणले म पनि घुम्न आज आएको छु। तपाईँहरूलाई कस्तो लाग्छ अनि घुम्नु होला, सल्लाह सुझाव पनि दिनु होला सबैले। अनि लाइक अनि कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला सबैलाई। हस्त धन्यवाद भन्दै मैले चाहिँ बिदा लिन चाहेँ होइन। यो ठाउँ हेर्दाखेरि यति सुन्दर रहेछ, हेर्दाखेरि ठाउँ चाहिँ खराब जस्तो देखिन्छ, तर घुम्नु आयो यो ठाउँ पुगिसकेपछि यति सुन्दर रहेछ कि म आज पहिलोचोटि यता घुम्नलाई आएको थिएँ।